मेरा बौद्धिक साहित्यकार मित्र विक्रम भक्त जोशी, जो काठमाडौँमा रहेर साहित्य साधना गर्नुहुन्छ, उहाँको एउटा कवितामाथि मैले सन्नाटाको आवाज शीर्षकमा एउटा अर्को कविता रचना गरेँ। मेरा मित्र विक्रम भक्त जोशीलाई समर्पण गर्दै यो कविता म तपाईसम्म पुर्याउँछु। सन्नाटाको आवाज। साँझलाई सम्मानजनक विदाई गर्दै गरेका झ्याउकिरीको आवाज होइन यो। पारिजातको सुगन्ध बोकेर हिँडिरहेको बतासको प्राण छैन यो आवाजमा। कुकुर भुकेका छैनन्, रातको गन्ध महसुस हुँदैन यो आवाजमा। विक्रमजी, भेट हुने बित्तिकै तपाईले सुनाउनु भएको यो आवाजले म अत्यन्त विचलित भएको छु। सुत्केरी महिलाको प्रसव पीडाको आवाज होइन यो। श्रीमान गुमाएकी चेलीको चुरा फुटेको आवाज होइन यो। यो आवाज होइन त्यो श्रमिकको जो आफ्नो बञ्चरको धारमा पसिना पोखेर मुढालाई फक्लक फक्लक चिरपट र झिझा बनाउन तन्मय छ। घामको सम्मोहनले खेतमा बकबकी पाक्दै गरेको हिलोको आवाज होइन यो। विक्रमजी, तपाईले सुनाउनु भएको यो आवाज असाध्य भयङ्कर छ। हुन सक्छ अरूको ढाडलाई सिँढी बनाएर खुसी लुट्न कोही कोही उक्लिरहेको हुन सक्छ। हुन सक्छ कुनै यौनिक रातले पनि सामाजिक सञ्जालका भित्ताहरूमा निर्लज्ज छाती देखाउँदै प्रेम पत्रहरू लेखिरहेको हुन सक्छ। कुनै महानतम इज्जतदारको इज्जत जोगाइदिने दासहरूको आवाज पनि हुन सक्छ यो आवाज। मध्यरातमा महलको माथिल्लो तलामा निस्सासिन विवश निलो गुलुपको आवाज होइन यो। युद्ध मोर्चामा घाइते भएर रगत बगाइरहेको योद्धाको इन्कलाबी आवाज होइन यो। विक्रमजी, तपाई स्काई वाकको ग्लास टावरमा हुनुहुन्छ, म तल जमिनमा छु। म यहाँबाट तपाईलाई मासको दानो जस्तै सानो देख्छु। तपाई माथिबाट तल मलाई तिलको दानो भन्दा पनि सानो देख्नुहुन्छ सायद। त्यसो भए हामी को हौँ त? हामी मान्छे त होइन रहेछौँ विक्रमजी। मान्छे खोज्दै घस्रिरहेका हामी हिटलरको ग्यास च्याम्बर भित्रको खरानीको आवाज पो हौँ कि, अथवा सुक्रातले पिउन लागेको शान्त हेमलकको विवश चित्कार हौँ हामी, जहाँबाट निरन्तर आइरहेछ यो आवाज। यो आवाजको बाढी हो, यो आवाजको भूकम्प हो, यो आवाजको बारुद हो। विक्रमजी, तपाईले सुनाउनु भएको यो आवाज तपाईले भन्नुभए जस्तै सन्नाटाको आवाज हो। सन्नाटाको आवाज डरलाग्दो हुन्छ मित्र, जो प्रलय बोकेर आउँदैछ। सन्नाटाको आवाज डरलाग्दो हुन्छ मित्र, जो प्रलय बोकेर आउँदैछ।